उपमहानगरपालिकाको अनि मेयर हर्क साम्पाङ बस्ने गरिमामय नगर प्रमुखको कक्षमा गएर अनि कम्मरमा हात लगाएर हैन औँला ठड्याएर त को हो भनेर सोध्ने, त्यो अभद्र व्यवहार गर्ने सञ्चिता धमला चाहिँ को हो भन्छु म है। के अरे झगडाको बिउ कहाँबाट रोपियो भन्दाखेरि चाहिँ नगर प्रमुखको कार्यकक्षबाट सुरु भएको कुरा हो। त्यहाँ
अहिलेको यो नागरिकता काण्ड, यो यौन धन्दाको काण्डले धरान त तनावग्रस्त बनेको छ नि, किन यस्तो हुन्छ यो धरानमा, किन भइरहेको छ होला?
अब म चाहिँ के भन्छु भने मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ भने मेयर हर्क साम्पाङ एउटा जनप्रतिनिधिको रूपमा हुनुहुन्छ र हामी जनताको रूपमा छौँ, तर पनि हामी उहाँ र हामी एउटा सहकर्मीको रूपमा काम गरिरहेका छौँ। त्यो हिसाबले सहकर्मीको रूपमा काम गरिराख्दाखेरि उहाँको काम गर्ने शैली अनि यो हरेक कुराहरू चाहिँ मा चाहिँ हामीले काहीँ पनि खोट देखेको छैन। उहाँ पर्फेक्ट हुनुहुन्छ। त्यसैले
एकदमै नढाँटी भन्नुहोस् ल, तपाईँले एउटा तपाईँ सहकर्मीको हिसाबले, समर्थकको हिसाबले होइन, तपाईँले राम्रै मात्रै भन्नुपर्छ भन्ने छैन।
हजुर
हर्क साम्पाङको त्यस्ता के चिजहरू छन् जो खराब छन्, जो विपक्षीले अथवा अन्य चाहिँ पार्टीका मान्छेले उहाँलाई खराब देखिरहेका छन्, के छ सुधार्नुपर्ने केही कुरा छ हर्क साम्पाङले?
होइन, उहाँको बारेमा सबै म सहकर्मी र समर्थकको हिसाबले सबै कुरा उहाँको बारेमा पोजिटिभै भन्नुपर्छ भन्ने छैन, तर नदेखेका कुराहरूलाई बनाएर भन्नुपर्छ भन्ने पनि छैन होइन।
यदि तपाईँलाई लागेको हाम्रो हर्कराज राईले यो कुरा चाहिँ अलिकति सुधार गरे हुन्थ्यो, जस्तो बोलीचालीको कुरामा अलिकति सन्क्वा टाइपको, अलिकति प्याच्च बोलिहाल्ने, धेरै स्ट्याटस लेख्ने भन्ने खालको टिका टिप्पणी भइरहेछ, के त्यो एक हदसम्म जो बाहिरको चिन्ता, जो शुभेच्छुकहरूको छ, शुभेच्छुकहरूको त सल्लाह के सकारात्मक होइन होला?
मलाई चाहिँ लाग्दैन, छैन। होइन, मान्छेको यस्तो हुन्छ, मान्छे हरेक व्यक्तिसँग आफ्नो स्वभाव हुन्छ होइन, उहाँको पनि आफ्नै स्वभाव हो। उहाँले त झन् साह्रो सामाजिक सञ्जाललाई नै चाहिँ एउटा प्लेटफर्म बनाएर उहाँको अभियानलाई सफल बनाएर अहिले धरान के अरे उपमहानगरपालिकाको मेयर हुनुभएको हो। यही सोसियल मिडियालाई चाहिँ के अरे प्लेटफर्म बनाएर आउनु भएको भएपछि त त्यही क्षेत्रबाट आएको व्यक्तिलाई त त्यहाँ नलेख नगर अनि मेयर हुने बित्तिकैमा त रातारात चेन्ज हो भनेर त कसैले दबाब दिन मिल्दैन नि।
मिल्दैन।
उहाँ जुन प्लेटफर्मबाट आउनु भइरहेछ त्यही प्लेटफर्मलाई चाहिँ मैले अब चाहिँ धेरै भयो मैले गर्नु हुँदैन भन्ने कुरा छैन, तर उहाँले सोसियल मिडियामा त्यस्तो केही लेख्नुहुन्न, सूचना सन्देश होइन, कहाँ कहाँ के के भइरहेछ, जस्तै श्रमदान, शनिबारको श्रमदान कहाँ भइरहेको छ होइन, कहाँ हुँदैछ, अनि लागु औषधको कार्यक्रम कहाँ हुँदैछ, कुन दिन कहाँ सफा गर्ने होइन, हरेक बारको यहाँ सेड्युलहरू छ, त्यो गर्नको लागि उहाँले आफ्नो सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ होइन। उहाँको त्यही काम गर्ने शैलीको कारण उहाँको सचिवालय सचिवहरू कसैलाई पनि दुःख हुँदैन, नत्र भने यत्र आम जनतालाई फोन गर्न सम्भव छ छैन। सामाजिक सञ्जालमा त उहाँको त धेरै फलोवर्स भएकोले गर्दाखेरि त्यही सोसियल मिडियामा उहाँले राखेको कारणले गर्दाखेरि आज यत्र चाहिँ आम श्रमदाताहरू त्यही हेरेर त्यही पेज हेरेर आउनुहुन्छ भनेपछि उहाँलाई नलेख कसरी भन्ने?
समग्रमा उहाँले गरेका कामहरू सबै जनताको लागि र नगरवासीहरूको लागि, देशवासीहरूको लागि हो सकारात्मक रूपले भन्नुपर्दा।
हजुर।
त्यो यस्तो सकारात्मक काम गर्ने समाजको लागि, देशको लागि र नगरको लागि गर्ने मेयरमाथि आज प्रहार भएको छ। के लाग्छ, किन एउटा सञ्चिता धमला, एउटा सञ्चारकर्मीले कार्यकक्षामा गएर नै तपाईँ को भन्ने मिल्छ? त्यसो भन्यो नि त, किन भन्यो होला?
सञ्चिता धमलाको बारेमा त हामीले पटक पटक खण्डन गरिसकेका छौँ, योभन्दा अगाडिको मिडिया माध्यमहरूबाट पनि हामीले भनिसकेका छौँ।
फेरि पनि भनिदिनुहोस् कि जनताहरू, कतिपय जनताहरू कन्फ्युजनमा हुनुहुन्छ, सायद सञ्चिता धमला सही हुनुहुन्छ, हर्कराज राई गलत हुनुहुन्छ पनि कतिको बुझाइमा छ नि त, त्यो तपाईँले अलिकति क्लियर गरिदिनुहोस्।
होइन, यस्तो छ, धरान उपमहानगरपालिकाको अनि मेयर हर्क साम्पाङ बस्ने गरिमामय नगर प्रमुखको कक्षमा गएर अनि कम्मरमा हात लगाएर होइन औँला ठड्याएर त को हो भनेर सोध्ने, त्यो अभद्र व्यवहार गर्ने सञ्चिता धमला चाहिँ को हो भन्छु म होइन। त्यो त सबै सोसियल मिडियाहरूमा आइरहेछ, उनको एक्टिभिटिज, उनको बोलीको लवज होइन र बडी ल्याङ्ग्वेज कस्तो थियो भन्ने कुरा मैले त पटक पटक भनिसकेको छु। त्यो अभद्र व्यवहार गर्ने मेरो अगाडि गरेको भए चाहिँ म गालासाला पड्काइदिन्थेँ क्या, पड्काउँथेँ म।
पक्का पड्काउनुहुन्थ्यो?
त्यत्रो चाहिँ धरान नगरभरिका सेवाग्राहीहरूले 3 मिनट समय पाउँदैन मेयरसँग, उनीहरूले 2 मिनट चाहिँ मेयरसँग कुराकानी गरेर आफ्नो समस्याका कुराहरू राख्दाखेरि चाहिँ उहाँहरूले जीवनभर पुग्ने खालका समाधानहरू लिएर जाने प्लेटफर्ममा त्यो स्पेसमा गएर उसले दादागिरी गर्ने ठाउँ होइन नि त।
त्यही भएर हो बिपी क्याम्पमा, त्यही भएर हो बिपी क्याम्पमा चाहिँ 4-5 जना महिलाहरूले हातपात गर्यो भन्ने आरोप लाउनु भएको छ उहाँले।
त्यो पनि संवेदनशील। हजुर हजुर।
यही आरोप अनुसार नेपाल चाहिँ प्रहरीले अथवा भनौँ इलाका प्रहरी कार्यालय धरानले 5 जना आजसम्म 6 जना महिलाहरूलाई चाहिँ गिरफ्तार गरेको छ। के यो न्यायिक छ?
यस्तो छ, अब विषयवस्तु अघिकै हो। के अरे झगडाको बिउ कहाँबाट रोपियो भन्दाखेरि चाहिँ नगर प्रमुखको कार्यकक्षबाट सुरु भएको कुरा हो। त्यहाँ उनले बोलेको एकदमै संवेदनशील कुरा के थियो भन्दाखेरि पहाडबाट आउने किशोरीहरूले चाहिँ, पढ्न आउने किशोरीहरूले चाहिँ धरानमा देह व्यापार गरेर चाहिँ आफ्नो जीविका चलाएका छन्, खर्च चलाएका छन् भन्ने अभिव्यक्तिले गर्दाखेरि चाहिँ हाम्रा दिदीबहिनीहरू, आम दिदीबहिनीहरूको अस्मितामाथि आँच आयो। अनि त्यो किन भनिस्, विदाउट प्रमाण कसैको अस्मिता र अस्तित्वमाथि बोल्ने अधिकार छैन, होइन? प्रमाण छैन भने कि प्रमाण जुटाउनुहोस् भनेर मेयर साहबले भन्नु हुँदाखेरि उहाँले तँलाई प्रमाण दिनुपर्ने तँ को भनेर औँला उठाएको कुरा धेरैलाई थाहा छ। नारी अस्मितामाथि उनले बोलेको धावा विदाउट प्रमाण बोलेको कारणले गर्दाखेरि यसले कि प्रमाण ल्याओस् कि यसलाई चाहिँ केही उमा राखिदिनुहोस् भनेर चाहिँ हाम्रो आम दिदीबहिनीहरूको एउटा टिमले चाहिँ धरान इलाकामा गएर उजुरी हाल्नु भएको थियो।
तपाईँहरूको उजुरी अथवा महिलाहरूको उजुरी त नेपाल प्रहरीले प्रशासनले सुनवाई गरेन,
एकदम एकदम हो। त्यो चाहिँ यो दिदीबहिनीहरूको आवाजको समस्याको सुनवाई नभइसकेपछि हिजोको त्यो घटना घटेको हो।
दर्ता भएन,
धरान बिपी क्याम्पमा घटना घटेको हो। सम्बन्धित निकायले चाहिँ के अरे यता दिदीबहिनीहरूको आवाज नसुनिसकेपछिको परिणाम हो त्यो।
परिणाम हो। तर सञ्जिता धमला एक महिलाको लागि सारा के धरानको महिलाहरू जेल जानुपर्ने हो?
त्यो बिल्कुल गलत। अब
अहिले त त्यस्तै देखियो, 5 जना हिजो गिरफ्तार भए, आज एकजना सिर्जना बेगा प्लस चाहिँ नि टेम्पू चालक समथिङ यस्तै अटो ड्राइभर समथिङ चालक के हुनुहुन्छ, उहाँलाई पनि लानुभयो।
हजुर
चिया कफीका चाहिँ नि ग्रिन टीमा चिया खाँदै गरेकोलाई उठाएर लानुभयो प्रहरीहरूले। के त्यस्तो त्यति ठुलो हिंसात्मक गतिविधि गरेका थिए र ती दिदीबहिनीहरूले?
होइन,
तपाईँको जानकारीमा के छ?
हामीले भनिरहेका छौँ यो चाहिँ राष्ट्रको एकदम दमन नै हो, होइन? धरानका चेलीबेटीहरू के अरे आम दिदीबहिनीहरूमाथिको चाहिँ दमन गरिएको हो। यो लामो समयसम्म हुँदैन, होइन? छोटो समय हो। यसले केही न केही अब राम्रो रिजल्ट ल्याउँछ नै, होइन?
भन्दैछन् यहाँ स्थानीयहरूले त भनिरहेका छन् यो ऋषि धमला र सरी माफ गर्नुहोला, सञ्जिता धमला र हर्कराज राईको द्वन्द्वभन्दा हर्कराज राईले जुन पद धारण गरेका छ नि मेयर पद, त्यो पदलाई चाहिँ बाट गिराउन अथवा त्यहाँ राजीनामा दिनका लागि बाध्य गराउनका लागि यो राज्यले एक खालको षड्यन्त्र गरेको पनि भन्ने भनाइ छ।
सञ्जिता
यो चाहिँ कस्तो हो?
एकदम षड्यन्त्र नै गरेको हो। एउटा स्वतन्त्र उम्मेदवारलाई चाहिँ सारा राज्य नै खनिनु भनेको त त्यो त बिल्कुल गलत हो। तर जित सधैँ सत्यको हुन्छ। मेयर हर्क साम्पाङ कहिले पनि गलत बाटोमा हुनुहुन्न। हामी सँगै सहकर्मीको हिसाबले थाहा छ त्यो कुरा।
के छ अब पुरै चाहिँ एक खालको चाहिँ नि होइन, सबैले पार्टीले गाली गरेको गरेकै गर्ने, अथवा चाहिँ नि अन्य चाहिँ विरोधीहरूले विरोध गरेकै गरेकै गर्ने, अब यस्तो पुलिस प्रशासनले नै होइन तपाईँको अब हर्क साम्पाङको समर्थकहरूलाई लाँदै थुन्दै गरेपछि त लास्टमा हर्क साम्पाङ त एक्लो हुने भयो।
होइन, हुनुहुन्न। उहाँ कसरी एक्लै हुनुहुन्छ? 5 जना मात्रै हुनुहुन्छ र मेयर हर्क साम्पाङको सपोर्टर। यत्र के अरे हामी सचेत नागरिक, सचेत धरानीहरू यत्रो यहाँ तपाईँहरूको अगाडि छौँ, होइन?
तर सबैजना धरानी महिलाहरूको अस्मिताको कुरा उठिरहँदा पनि सबैजनाको सहभागिता त भण्डाफोर कार्यक्रममा देखिएन नि, किन?
त्यस्तो हुँदैन, होइन? यस्तो हुन्छ। अब त्यो धेरै दिदीबहिनीहरू चाहिँ राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ, सदस्य हुनुहुन्छ, अनि त्यो पार्टीको दबाबको कारण पनि उहाँहरू उपस्थित हुनुभएको छैन।
ए भनेपछि पार्टी राजनीति पार्टीहरूले पुरै चाहिँ नि लगाम लगाइदिएको छ।
पुरै नै पुरै लगाम लगाइदिएको छ। त्यहाँ नजाने, मेयर हर्क साम्पाङलाई एक्लै बनाउने भनेर चाहिँ स्वतन्त्र उम्मेदवार भएको हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई एक्लै बनाउने भन्ने कुरा छ। तर उहाँको त त्यो एउटा एकैछिनको त्यो लड्डु खानु मात्रै हो कि, त्यो एकैछिनको मुख मिठो बनाउने मात्रै हो। अब भन्छ नि अर्को साल चुनावमा के अरे 84मा जित्दैन, हामीले जित्ने भनेर त्यो पसलहरूमा गएर एक कप कफी खाएर
84 किन कति किन पुग्नु पर्यो, यही यही चाहिँ नि वर्षाभित्र हर्क साम्पाङलाई पुरै चाहिँ नैराश्य बनाएर चाहिँ उसलाई राजीनामा दिन लाउने हो भन्ने खालको छ नि,
हुँदैन। यस्तो राजनीति क्षेत्रमा आएको यो धरानको विसङ्गति होइन विरुद्धमा र यो भ्रष्टाचारलाई चाहिँ म के अरे मुक्त बनाउँछु, भ्रष्टाचार रहित धरान बनाउँछु भनेर एउटा अठोट लिएर आएको व्यक्तिलाई यो चट्टान बरु फटाउन सकिन्छ, उहाँलाई चाहिँ त्यति चाँडै बदल्न सकिने मान्छे होइन।
किक आउट गर्छु।
उहाँलाई हेर्दा सामान्य चान्चुने देख्नुहुन्छ, तर मेयर हर्क साम्पाङ त्यस्तो चान्चुने व्यक्ति होइन।
एकदमै दर्शकवृन्द, जति हाम्रो मिना लिम्बुज्यूले हर्क साम्पाङलाई नजिकबाट बुझ्नु भएको छ त्यति तपाईँ हामीले बुझेका छैनौँ होला, किनकि उहाँले लामो समयदेखि हर्क साम्पाङसँग सहकार्य गरिरहनु भएको छ। एकातिर समर्थक, अर्कोतिर यो श्रम संस्कृति पार्कमा विशेष उहाँको ठुलो भूमिका रहेको हामीले देखिरहेका छौँ। हामी यो विषयवस्तुलाई हामी फेरि पनि निरन्तर बहसको विषय बनाउनै पर्छ, तर आज भने हामी समयको पाबन्दीलाई ख्यालमा गर्दै यो सुन्दर नगरी धरानको यो सुन्दर सांस्कृतिक श्रम संस्कृति पार्कमा छौँ। अन्तमा अहिलेको यो धरान एक खालको तनावग्रस्त बनेको छ। पाँचजना छजना महिला, छजना महिला र एकजना पुरुष गरेर जम्मा 7जनालाई पक्राउ गरिसकेको छ इलाका प्रहरी कार्यालयले। अब के भन्नुहुन्छ यो सम्पूर्ण चाहिँ नि सञ्जिता धमला पक्षधर, यता चाहिँ नि हर्क साम्पाङ मेयरको पक्षधर र समग्रमा तपाईँको अन्तिम भनाइ के छ जाँदा जाँदै?
अब मैले चाहिँ पटक पटक भन्ने पनि यही हो र यहाँहरूको टेलिभिजन मार्फत भन्ने पनि के हो भन्दाखेरि सञ्जिता धमला र यता मेयर हर्क साम्पाङ पक्ष दुवै पक्षलाई चाहिँ सम्बन्धित निकायले होइन, प्रहरी प्रशासनदेखि लिएर को को हुनुहुन्छ होइन, ती सबैले चाँडोभन्दा चाँडो मिलाएर त्यो जो गिरफ्तार हुनुभएको 6 जनालाई चाहिँ सकुशल रूपमा रिहाई गरेर दुवै पक्षलाई राखेर छलफल गरेर चाहिँ वार्ता मिलाएर चाहिँ यो विवाद चाँडोभन्दा चाँडो टुङ्ग्याउनु होला होइन। मेरो अनुरोध धरान र सम्पूर्ण धरानको पनि त्यही छ। हामीलाई झगडा गरेर हिँड्ने चाहना पनि छैन। हामी रातो दिन बिहान 7 बजी आएर दिनैभर काममा व्यस्त हुने मान्छेलाई यो लफडामा लागेर हिँड्ने मन पनि छैन, चाहना पनि छैन।
विकास र समृद्धिको मन छ, कसरी धरानलाई नम्बर 1 बनाउने भन्नेतिर।
नम्बर 1 बनाउने, एउटा नमुना सहर बनाउने के अरे उद्देश्य लिएर चाहिँ हिँडेको मान्छेलाई यस्ता नराम्रा तत्त्वहरूले हामीलाई बाधा नल्याउन् होइन। पटक पटक बाधा ल्याइरह्यो भने बिरालोलाई पनि ढोका थुनेर कुटी पनि फर्किन्छ होइन, त्यो फर्किने दिन नआओस्, त्यही अपिल गर्छु म चाहिँ।
हस् त, तपाईँको समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हेरेर हाम्रो यो भिडियोलाई साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि विशेष धन्यवाद दिँदै यो भिडियोलाई हेरिसकेपछि तपाईँमा लागेको जिज्ञासा, कमेन्टहरू हुन्छ नि, आफ्नो प्रतिक्रिया दिनुहोला अनि अन्ततः यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।